एमालेसँग मिल्ने सम्भावना छैन, कसैको बैशाखी नटेकी आफ्नै खुट्टामा उभिएर चुनाव लड्छौं, प्रचण्डको उद्घोष। अरू दलले नाकाबन्दी भन्न डराउँदा भारतीय नाकाबन्दीको डटेर सामना गर्ने ओलीमाथिको प्रहार किमार्थ स्वीकार्य छैन, शंकर पोखरेलको भनाई। जनार्दन शर्मा सहित माओवादीका 15 सांसद पार्टीबाट विद्रोह गर्ने तयारीमा छन्, महेश बस्नेतको दावी। सहकारी ठगी गर्नेकै सम्पत्तिबाट पीड़ितलाई बचत फिर्ता गराउनुपर्छ, महतको धारणा। शिक्षाको विकासमा तीनै तहका सरकारबीच समन्वय आवश्यक छ, मन्त्री भट्टराईको भनाई। संचार मन्त्रीको दावी, अस्थिरता चाहनेहरूले सरकार ढल्ने हल्ला चलाए कांग्रेससँगको सहकारी 84सम्म जान्छ। मिटर ब्याज पीड़ितद्वारा पुनः आन्दोलनको घोषणा। तनहुँमा निर्माणाधीन सड़कको काम सुस्त भएपछि गति बढाउन निर्देशन। आफैलाई गोली हानेका प्रहरी जवानको उपचारको क्रममा मृत्यु। काभ्रेमा फर्निचर उद्योगमा लागेको आगोमा परेर एकजनाको वृद्धको मृत्यु। हमासले इजरायली 4 महिला सैनिकलाई गरायो बन्धक मुक्त। अमेरिकामा इतिहासकै सबैभन्दा ठूलो निर्वासन अभियान, एकै दिन झण्डै 550 जना पक्राउ। अन्त्यमा कोशी र मध्य प्रदेशमा मन्द शीतलहर, जनजीवन प्रभावित। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084मा आफ्नो पार्टीको बहुमत आउने आधार बन्दै गएको बताउँदै आगामी निर्वाचनमा कसैको बैशाखी नटेकी एक्लै चुनावमा होमिने दावी गरेका छन्। आज पत्रकारसँग कुरा गर्दै उनले अबको चुनाव एक्लै लड्ने बताएका हुन्। उनले एमालेसँग अब मिल्ने सम्भावना नरहेको पनि बताएका छन्। 2074 सालको निर्वाचनपछि एमालेसँग पार्टी एकताको प्रस्ताव मैले नै गरेको हुँ, तर पार्टी एकता धेरै टिक्न सकेन। त्यसपछि फेरि म प्रधानमन्त्री हुँदा सहकार्यको निर्णय लिए, त्यो पनि टिक्न सकेन उनले भनेका छन्। त्यसैले अब एमालेसँग मिल्ने सम्भावना छैन। अध्यक्ष प्रचण्डले माओवादी आफ्नै खुट्टामा उभिन सक्दैन भन्ने भाष्य बनाउन खोजिएको पनि बताएका छन्। माओवादी अझै खुट्टामा उभिन सक्दैन भन्ने भाष्य बनाउन खोजे, त्यसको लागि समीक्षा गरेर हामी मक्सिरमा भएको उपनिर्वाचनमा एक्लै चुनावमा होमियौं र राम्रो नतिजा पनि ल्यायौं उनले भनेका छन्। अब हामी आफ्नै खुट्टामा उभिएर चुनाव लड्छौं, प्रचण्डको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि चौतर्फी प्रहार हुन थालेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एमालेका भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महासचिव पोखरेलले एमाले र त्यसको नेतृत्वमाथि भइरहेको प्रहारप्रति युवाले सचेत हुनुपर्ने बताएका छन्। हामी नराम्रो काम गरेको हुनाले हामीमाथि हमला भएको हो, कदापि होइन। अस्थिरता मचाउन खोज्ने प्रवृत्तिका विरुद्धमा अरू कोही उभिएनन्, एमाले मात्र उभियो, त्यसैले हामी माथि हमला भएको छ। एकल जातीय र भाषिक पहिचानका मुद्दा उठाएर समाज भड्काउने काम भइरहँदा हामीले भन्यौं एकल जातीय पहिचानको मुद्दा किमार्थ स्वीकार्य हुन सक्दैन भनेर हामीले भन्यौं, जसको नेतृत्व केपी ओलीले गर्नुभयो, त्यसैले हामी माथि आक्रमण भइरहेको छ उनको भनाइरहेको छ। महासचिव पोखरेलले संविधान जारी गर्न नदिन नेपालमा भूरा राजनीतिक गतिविधि भएकोतर्फ स्मरण गर्दै भारतीय नाकाबन्दी पनि सम्झिएका छन्। भारतले लगाएको नाकाबन्दीलाई अरू दलले सीमाको अवरोध भनेको, तर तत्कालीन प्रधानमन्त्री ओलीले डटेर नाकाबन्दीको सामना गरेको स्मरण गरेका छन्। उनले संविधान जारी हुने बेला केही कुरा सम्झाउन नेपाल आएका भारतीय तत्कालीन विदेश मन्त्रीलाई ओलीले नेपालको समस्या नेपाली नेताले नै समाधान गर्ने जवाफ दिएर फर्काएको पनि बताएका छन्। उनको नेपालमा संविधान सभाबाट संविधान बनाउन नदिन अनेक खेल भएको दावी गरेका छन्। सत्तारूढ दल नेकपा एमालेका पोलिट ब्यूरो सदस्य महेश बस्नेतले माधव नेपालको आडमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो गतिविधि गरे पनि स्वयं माओवादी पार्टी नै फुट्ने अवस्थामा आइपुगेको दावी गरेका छन्। राजधानीमा शुरू भएको एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पूर्व मन्त्री समेत रहेका बस्नेतले माओवादी र नेकपा एकीकृत समाजवादी दुवै दल फुटको संघारमा पुगेको दावी गरेका छन्। उनले माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको नेतृत्वमा 15-16 जना सांसदले विद्रोहको तयारी गरेको पनि दावी गरेका छन्। उनले भने, तपाई माधव नेपालको आडमा यो कुरा गर्दै हुनुहुन्छ, तपाईंकै पार्टीका जनार्दन शर्मा लगायत क्रान्तिकारी साथीहरूलाई तपाई सम्झाउन सक्नुहुन्छ। तपाईंका पार्टीमा 15-16 सांसदले विद्रोह गर्ने स्थिति बन्दैछ। माधव नेपालको पार्टी हो कि क्लब हो? तपाईंका पार्टीका 7 सांसद हात उठाएर पार्टी छाड्न तयार भइसकेका छन्, उनको भनाइरहेको थियो।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सहकारी ठगी गर्नेको सम्पत्तिबाटै पीड़ितलाई पैसा फिर्ता गराउन पहल गरिनुपर्नेमा जोड़ दिएका छन्। बीपी चिन्तन प्रतिष्ठानले आयोजना गरेको सहकारी क्षेत्रमा पुगेका समस्या समाधानको उपाय विषयको अन्तर्क्रियामा उनले समस्यामा देखिएका सहकारीका संचालक र तिनका परिवार मोटाउने र बचतकर्ता पीड़ित हुने, बचत फिर्ता नपाउने अवस्था देखिएकाले संचालक एवं तिनका परिवारका सदस्यको सम्पत्तिबाटै पैसा फिर्ता गराउनु पर्ने बताएका छन्। सहकारी विकास बोर्डका पूर्व उपाध्यक्ष एवं सहकारी महासंघका संस्थापक अध्यक्ष दीपक प्रकाश बास्कोटाले मुलुकको उत्थानका लागि सहकारी वरदान साबित हुने भए पनि दलले यसलाई व्यवस्थित गर्न चुकेकै कारण समस्या भएकाले समीक्षा गरेर अगाडि बढ्नुपर्नेमा जोड़ दिएका छन्। महासंघका पूर्व अध्यक्ष मिनराज खण्डेलले 30,000 सहकारी मध्ये 150मा मात्र समस्या आएको बताउँदै अरू सहकारीले राम्रो काम गरेको पनि बताएका छन्। नराम्रो गर्ने थोरै सहकारीका कारण राम्रो काम गर्ने धेरै सहकारीलाई बदनाम हुनबाट बचाउनु पर्नेमा उनको भनाइरहेको थियो। सहकारी विभागका पूर्व रजिस्टर महेश्वर शर्माले अहिले केन्द्रीय तहमा बदमाशी गर्ने केही सहकारीका बारेमा मात्र प्रचार प्रसार भइरहेको जानकारी गराउँदै जिल्ला जिल्लामा बचतकर्ताको पैसा ठगी गरेका सहकारीका बारेमा आयोग गठन गरेर नै छानबिन गर्न माग गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा क्षेत्रको विकासका लागि तीनै तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको बताएका छन्। उनले सदरमुकाममा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले संविधानको शिक्षा क्षेत्रको विकासका लागि तीनवटै तहको सरकारले भूमिका खेल्नुपर्ने कुरालाई स्पष्ट व्याख्या गरेका छन्। सरकारले विक्रमसम्म 2083 सम्म अनिवार्य निशुल्क शिक्षाको अभ्यास गर्ने गरी कार्ययोजना बनाएर अघि बढेको पनि बताएका छन्। सबैले साथ दिने हो भने हामी त्यसमा सम्पन्न गर्न सक्छौं, मन्त्री भट्टराईको भनाइरहेको छ। अनिवार्य शिक्षा ऐनले स्पष्ट गरेको व्यवस्थालाई स्थानीय सरकारले पनि पूर्ण रूपमा पालना गरी कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ। गुणस्तरीय शिक्षाले मात्र समृद्धि राष्ट्र निर्माण गर्न सकिने भन्दै शिक्षालाई अब उद्यमशीलतासँग जोडेर लैजानु पनि मन्त्री भट्टराईको भनाइरहेको थियो। शिक्षासँग जोडिएका नीति निर्माणमा शिक्षाकर्मीको भूमिका पनि उत्तिकै रहेको उल्लेख गर्दै उनले सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्नेमा जोड़ दिएका छन्। हामीले प्राविधिक शिक्षा तथा भन्यौं, तर प्राविधिक शिक्षा कस्तो हुनुपर्छ, प्राविधिक शिक्षालाई प्रविधि मैत्री बनाउँदै उद्यमशीलतातर्फ जोड्न छलफल र बहस कम भएकै हो, मन्त्री भट्टराईको भनाइरहेको छ। खाली बजेट कति भन्नेमा मात्र केन्द्रित हुँदा पनि समस्या भयो। उनले विद्यालय शिक्षा ऐन, सांसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा अहिले छलफलमा रहेको र थुप्रै विषय संशोधनको तयारी भइरहेको बताएका छन्। संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार नढल्ने दावी गरेका छन्। सरकारका प्रवक्ता समेत रहेका गुरुङले यो गठबन्धन 2084 को चुनावसम्म जाने दावी गरेका छन्। लमजोमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भने, कांग्रेस र एमाले सहित केही साना दलले समर्थन गरे पनि 2/3 बहुमत छ, त्यसैले यो सरकार आगामी चुनावसम्म सहज ढंगले अगाडि बढ्छ। सरकार फेरिने हल्ला प्रतिपक्षी दलका नेताहरूले कार्यकर्तालाई उत्साह दिनका लागि मात्रै भनेका छन्। उनले अस्थिरता चल्नेहरूले सरकार परिवर्तनको हल्ला चलाएको भन्दै ढुक्कसँग चल्ने पनि बताएका छन्। जनकपुरमा मिटर ब्याज पीड़ितहरू फेरि आन्दोलनमा उत्रिने भएका छन्। जनकपुर धाममा एक पत्रकार सम्मेलन गर्दै मिटर ब्याज विरूद्ध किसान मजदूर आन्दोलन नेपालले देशव्यापी रूपमा आर्थिक शोषण विरूद्ध जनजागरण अभियान सञ्चालन गर्ने भएको छ। सबै खाले उत्पीडन जनसमुदाय र जनवर्गका आन्दोलनहरूको साझा अभियानको रूपमा सञ्चालन गरिने जनजागरण अभियानको घोषणा माघ 14 गते जनकपुर धाममा गरिने भएको छ। मिटर ब्याज लगायत सबै खाले आर्थिक अपराध पीड़ितको समस्या समाधान गर्ने सरकारको नियत नै भएन, सहमतिहरूमा इमानदारिता रहेन। मिटर ब्याज विरूद्ध किसान मजदूर आन्दोलन नेपालका प्रवक्ता निर्ग नवीनले भनेका छन्। यसकारण हामी आम पीड़ितलाई सूचित गर्ने अभियानको घोषणा गर्नेछौं। सोही पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै महासचिव मनोज कुमार पासवानले मिटर ब्याज पीड़ितहरूको साहु महाजनको शोषण खेपिरहेको बताएका छन्। तर राज्य जवाफदेही नभएकाले आन्दोलनमा जाने तयारी गरेको पनि बताएका छन्। सर्वसत्ता सम्पन्न भनिएको जनता आज पनि साहु महाजनहरूको शोषण खेपिरहेका छन्। पीड़ितप्रति राज्य जवाफदेही छैन, आन्दोलनको यसका सबै निकायलाई प्रभाव परेको छ पासवान भन्छन्, तर यो निकमा छ। हाम्रो माग पूरा गराउन जनजागरण अभियान मार्फत अन्तिम संघर्षको तयारी पूरा गर्छौं उनको भनाइरहेको छ। आफ्नो न्यायिक संघर्षलाई सफल पार्न जस्तो सुकै संघर्ष गर्ने, साहु महाजनबाट भएको शोषणको प्रतिकार गर्ने र राज्यलाई माग पूरा गराउन बाध्य पार्ने सशक्त संघर्षको तयारी स्वरूप उनीहरूले आर्थिक शोषण विरूद्ध जनजागरण अभियान शुरू गर्न लागेको जनाइएको छ।
तनहुँको ब्यास नगरपालिका चारवटा ओडा जोड्ने सड़कको काम सुस्त भएको छ। गएको जेठदेखि शुरू भएको सड़कको स्तर उन्नतिको काम सुस्त भएपछि गति बढाउन ब्यास नगरपालिकाले सम्बन्धित निर्माण व्यवसायलाई निर्देशन दिएको छ। विश्व ब्याङ्कको सहयोगमा शहरी सशाकीय तथा पूर्वाधार विकास आयोजना अन्तर्गत ब्यास नगरपालिका 7, 9, 10 र 11 जोड्ने परामर्श मार्ग स्तर उन्नतिको काम भइरहेकोमा अहिलेसम्मको भौतिक प्रगति 9.13 र वित्तीय प्रगति 7.46% रहेको ब्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरीले जानकारी दिएका छन्। बुल्दी खोला, बेलटारी, फरकचौर, अधेरी भन्ज्याङ, कुमाल गाउँ, समस्ता स्कूल, कलेस्तेरी सड़क जोडिने खण्डमा 10.55 किलोमिटर दूरी कालोपत्र हुनेछ। यो सड़क स्तर उन्नतिका लागि गएको वैशाख 16 गते निर्माण कम्पनीसँग सम्झौता भएको थियो। सड़क स्तर उन्नतिको लागि 40 करोड़ 83 लाख रूपियाँ निर्माण कम्पनीसँग एपीएल जेबी कालीमाटीसँग सम्झौता भएको थियो। निर्माणका लागि 2082 असारसम्म म्याद रहेको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित सुदूरपश्चिम विपद व्यवस्थापन गुलाममा कार्यरत आफैले आफूलाई गोली प्रहार गरेका प्रहरी जवान वकिल विष्टको उपचारको क्रममा मृत्यु भएको छ। कैलालीको निसर्ग अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक उमेश राज जोशीले जानकारी गराएका छन्। माघ 9 गते बुधबार राति कोत गदरमा हतियार राखिने ठाउँ ड्युटीमा रहेका बेला विष्टले आफैलाई टाउकोमा गोली प्रहार गरेका थिए। गोली लागेर गम्भीर घाइते भएका उनलाई तत्कालै उपचारका लागि महाकाली प्रादेशिक अस्पताल लगिए पनि उपचार हुन नसकेपछि कैलालीको निसर्ग अस्पतालमा उपचारार्थमा भर्ना गरिएको थियो। फर्निचर उद्योगमा लागेको आगोमा परेर शंखरापुर नगरपालिका वडा नम्बर 3 नाग्ले भारीके 70 वर्षीय टीकादेवी दंगालको मृत्यु भएको छ। काभ्रे पलाञ्चोकको धुलीखेल नगरपालिका वडा नम्बर 9 स्थित श्याम सुन्दर फर्निचर तथा काष्ठ उद्योगमा विद्युत सर्ट भई आग लागि हुँदा उद्योगमा बस्दै आएकी दंगालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी परीक्षक वसुन्धरा खड्काले जानकारी दिइन्। सोही उद्योगमा काम गर्ने उनका श्रीमान 73 वर्षीय तोयानाथ घाइते भएका छन्। फर्निचर उद्योगबाट शुरू भएको आगो फैलाउँदा नजिकै रहेको कृष्ण बहादुर विश्वकर्माको एक तले कच्ची घर र जस्ताले बनेको ध्रुव बहादुर विश्वकर्माको टहरामा समेत क्षति भएको छ। आगलागीबाट फर्निचर उद्योगमा अन्दाजी 80 लाख, कृष्ण विश्वकर्मामा अन्दाजी 8 लाख बराबरको घर, खाद्यान्न, लत्ता कपडा र ध्रुव विश्वकर्माको अन्दाजी 3 लाख बराबरका टहरा क्षति भएको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। इजरायल हामासको शान्ति सम्झौता अनुसार इजरायलले 200 प्यालेस्टाइनी कैदी मुक्त गरेको छ। त्यस्तै हामासले 4 महिला बन्धकलाई छाडेको छ। हामासले छाडेका बन्धकहरू इजरायली रक्षा बलका 4 महिला सैनिक हुन्। रुसी विश्व च्यानल आरटीका अनुसार बन्धकबाट छुटेकाहरू 19 र 20 वर्षका छन्। 19 वर्षीय लिरी अलगबा छिन्। बाँकी समान 20 वर्षका करिना अरिदहले गिजवाह र नावा लेवी छन्। हामासले छुटाएपछि उनीहरूको रेड क्रसको जिम्मा लगाइएको छ। जिम्मा लगाएकाहरू रेड क्रसको एम्बुलेन्सबाट इजरायल पुग्नेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामूहिक निर्वासन अभियान शुरू गरेसँगै अमेरिकामा रहेका सयौं आप्रवासीलाई पक्राउ गरिएको र केहीलाई सैनिक विमान मार्फत देश बाहिर लगेको व्हाइट हाउसले जनाएको छ। व्हाइट हाउसकी प्रेस सचिव कोरोलिन लिटिनले ट्रम्प प्रशासनले बिहिबार मात्रै 538 जना अवैध आप्रवासीलाई पक्राउ गरेर सयौंलाई सैनिक विमान मार्फत देश निकाला गरिएको बताइएको छ। इतिहासको सबैभन्दा ठूलो निर्वासन अभियान चलिरहेको उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। ट्रम्पले चुनावी अभियानका क्रममै अवैध आप्रवासन विरूद्ध कडा कदम चाल्ने बताइएको थियो। समाचार अन्त्यमा मौसम समाचार। अहिले मध्य प्रदेशको पूर्वी भाग तथा कोशी प्रदेशको तराई क्षेत्रमा मन्द शीतलहर चलेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखा अनुसार ती क्षेत्रमा भोलिसम्म शीतलहर चल्ने अनुमान छ। बाँकी तराईको धेरै ठाउँमा हुस्सु कुहिरो लागेको र मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी हिमाली भागको मौसम मुख्यतया सफा छ। महाशाखाले तराई मधेसमा चिसोबाट बच्न विशेष सावधानी अपनाउन आग्रह गरेको छ। दैनिक रूपमा मजदुरी गरेर जीविकोपार्जन गर्नेलाई काममा जान समस्या हुन थालेको सुनसरीको कोशीमा गाउँपालिका 7 का झगडु सादाले बताएका छन्। अत्याधिक चिसो र बाक्लो हुस्सुका कारण मानिसलाई घरबाट बाहिर निस्कने समस्या भएको छ। चिसो र शीतलहरको कारण आफू जोखिममा परेको सर्लाहीको बसरिया गाउँपालिका 3 मुसाहार माझी बस्तीकी जुनिता माझीले बताएका छन्।